आमालाई त्यही भन्न चाहन्छु, सधैँ भनिराख्नुहुन्थ्यो। मलाई आमाको एउटा कुरा याद आइरहेको छ कि दिमागमा।
हजुर। ए हजुर।
एकचोटि म घरमा गएको थिएँ, अनि त्यतिखेर आमाले युट्युबमा गीतहरू हेरिराख्नु भएको थियो क्या। अनि त्यतिखेर आमाले सुटुक्कै मलाई के भन्नुभएको थियो भनेपछि, सबैको गीत आउँछ युट्युबमा, तेरो गीत किन आउँदैन भन्नुभएको थियो कि त्यतिखेर।
ए ए
भन्दाखेरि आमालाई यही भन्न चाहन्छु कि लागिरहेको छु म, आएको छु काठमाडौँ, केही गर्छु भनेर आमाको आशीर्वाद छ भने एक दिन अवश्य पुरा हुनेछ भन्ने मलाई आशा छ।
हजुर हजुर।
बस खुसी भइदिनु होला आमा भन्न चाहन्छु।
ल ठिक छ ल।
माया दियो, ममता दियो, माया दियो,
आमा तपाईँ।
ममता दियो, सहेर दुःख कष्ट संसार देखायो, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। हामी सानो छँदाखेरि नै हाम्रो बुवा बित्नुभयो।
हजुर।
अनि त्यहाँदेखि हामी इन्डियादेखि नेपाल आयौँ।
ए
इन्डियामै हाम्रो जन्म भएको हो। अनि त्यहाँदेखि हामी नेपाल आइसके पछाडि अनि आमाले मेहनत गरेरै हामीलाई पढाउने लेखाउने गर्नुभयो।
ए ए बाबा सानैमा बित्नु भएको हो?
हजुर। अनि त्यहाँदेखि अब त्यस्तो अवस्था भएन कि आएर गीत रेकर्ड गरौँ, म्युजिक क्षेत्रमा अगाडि बढौँ भन्ने त्यस्तो भएन।
ए
जबदेखि हामी बुझ्ने भयौँ अनि त्यहाँदेखि भने फेरि थप त्यस्तो आइहाल्यो, भार आइहाल्यो नि हाम्रो उसमा जिम्मेवारी भयो। त्यहाँदेखि भाइलाई हेर्नुपर्ने थियो, सानो भाइ थियो हाम्रो।
ए
अनि आमा पनि बुढी भइसक्नुभयो। अनि त्यहाँदेखि पछाडि आफैले नै कामकाज गरेर त्यस्तो घर चलाउने अवस्था थियो हाम्रो। आँखाभरिका सपना, मुटुभरिका चाहना, साँचेर गोरेटोमा आयो कि सजाइदिन, अन्जुली भरी साँचेर जिन्दगी, आँखाभरिका चाहना, मुटुभरिका चाहना, साँचेर गोरेटोमा आयो कि सजाइदिन। आए हो मेरी जिन्दगी में तुम बहार बनके, आए हो मेरी जिन्दगी में तुम बहार बनके। आएको छ। सबभन्दा बढी सुख त एकअर्काको मन मिल्यो भने, एकअर्कालाई बुझ्ने जीवनसाथी भयो भने त्यही नै सुख हुने रहेछ जस्तो लाग्छ मलाई।
ए भनेपछि तपाईँहरूको दुवैजनाको कहिलेकाहीँ झगडा पनि हुँदैन कि क्या हो?
हुँदैन, भएको छैन,
अहिलेसम्म झगडा भएको छैन? शङ्का गर्ने यताउति केही हुँदैन?
केही हुँदैन,
अनि तपाईँको श्रीमानले गर्नुहुन्छ, तपाईँले मात्रै हो कि श्रीमानले पनि गर्नुहुन्न?
दुईजनाले गर्दैनौँ हामी।
केही पनि छैन है?
हुन्छ। चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर। भर्खर भर्खर बिहे गरेपछि पहिला अब अलिकति भए पनि आफ्नो लागि लाइफ सेटल गरौँ, अनि त्यहाँदेखि पछाडि जे गरे पनि गरौँला भन्ने त्यस्तो सोच थियो।
ए अहिले चाहिँ सेटल भएर आउनुभयो र?
भएपछि सेटल त मान्छे यस्तो हुँदो रहेछ क्या, हुँदो रहेनछ।
हो, त्यही कुरो त्यही नै आउँछ के।
जति जति सङ्घर्ष गऱ्यो अझ बढी सङ्घर्ष गर्नु पर्दो रहेछ, तर नहुँदो रहेछ।
हो हजुर हजुर हजुर।
त्यहाँदेखि पछाडि हामीले सोच्यो कि नहुने रहेछ, सँगसँगै आफ्नो आफ्नो इच्छा पनि पुरा गरौँ सँगसँगै, अनि त्यहाँदेखि पछाडि हेरौँला जे हुन्छ हुन्छ भन्ने हिसाबले हामी यता हिँडेको।
नहुने रहेछ, जसरी भए पनि जाम गीत रेकर्ड गरौँ भनेर अहिले हाम फाल्नुभयो। हजुर
लाग्थ्यो कि यस्तै हो भनेर धेरै राम्रो भएन हामीसँग।
हजुर
अनि त्यहाँदेखि पछाडि जब मैले बिहे गरेँ, बिहे गरिसके पछाडि हरेक कुरा उहाँले पुरा गरिदिनुहुन्छ, आवश्यकता पुरा भयो। जे हामीले पहिला पहिला पाएका थियौँ त्यो कुरा अहिले भने हरेक कुरा उहाँले राम्रोसँग म्यानेज गरिदिनु भएको छ क्या।
हजुर।
त्यसैले बिहेसँग कुनै त्यस्तो गुनासो छैन।
बिहे जे होस् बिहे गरेपछि खुसी हुनुहुन्छ।
हजुर। रियाज अब त्यस्तै सारेगामा यसरी सिक्ने गर्छु त्यस्तै।
ए सारेगामा हेर्ने, त्यसपछि त्यहाँ बजाएको सुन्ने, फेरि गाउने त्यहीँ।
हजुर हजुर। चरेलीका फल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन, चरेलीका फल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन, चपलीमा गुन्द्री सुकुल ढोकै सामु ऐना, आजसम्म दायाँ बायाँ मन भुलेको छैन।
आहा दर्शक पनि यति बेला मसँग एकजना जोडी हुनुहुन्छ, घर रुकुम, बसाइ चाहिँ उहाँको इन्डिया, भारत होइन, भारत। अलिक बुढाबुढी हुनुहुन्छ।
हजुर।
अनि श्रीमानले चाहिँ श्रीमतीलाई कलाकार बनाउँछु भनेर काठमाडौँ आउनुभएको रहेछ। सो क्रममा आज भेट भएको छ। विशेष कुराकानीमा छु। दुवैजनालाई स्वागत छ आर्टिस्ट मिडियामा। आरामै हुनुहुन्छ?
हजुर।
भनेपछि काठमाडौँ पुग्नुभयो गायिका बन्नको लागि।
हजुर।
गायिका बन्ने रहर कहिलेदेखि हो तपाईँको?
सानैदेखिको रहर।
सानैदेखिको रहर हो?
हजुर।
सानैदेखि भन्नाले कहिलेदेखि भन्नाले अब सानैमा बच्चै छँदा कि अलिकति बुझ्ने भएपछि हो?
बुझ्ने भएदेखि 8-9 वर्षको थिएँ म त्यतिखेर, अनि त्यहाँदेखि।
अनि तपाईँको सानैदेखिको रहर अहिले त बिहे गरिसक्नु भएछ, छोरा पनि साथमा लिएर आउनुभएको छ।
हजुर।
अहिले बल्ल तपाईँलाई यो अवसर मिल्यो कि अहिले बल्ल चाहना भयो कि?
चाहना त पहिलादेखि नै थियो,
हजुर।
त्यस्तै हो, परिस्थितिले गर्दा अब त्यस्तो गर्न सकिएन होइन, म्युजिक क्षेत्रमा अगाडि।
परिस्थिति कस्तो थियो र? गीत गाउनै नसक्ने, कलाकार बन्न नसक्ने थियो र?
पारिवारिक अवस्था हुन्छ नि त्यस्तै।
कस्तो ल अब अलिकति पारिवारिकतिरै जाउँ ल, कस्तो पारिवारिक?
अब हामी सानो छँदाखेरि नै हाम्रो बुवा बित्नुभयो।
हजुर।
अनि त्यहाँदेखि हामी इन्डियादेखि नेपाल आयौँ।
ए
इन्डियामै हाम्रो जन्म भएको हो। अनि त्यहाँदेखि हामी नेपाल आइसके पछाडि अनि आमाले मेहनत गरेरै हामीलाई पढाउने लेखाउने गर्नुभयो।
ए ए बाबा सानैमा बित्नु भएको हो?
हजुर। त्यहाँदेखि अब त्यस्तो अवस्था भएन कि आएर गीत रेकर्ड गरौँ, म्युजिक क्षेत्रमा अगाडि बढौँ भन्ने त्यस्तो भएन।
ए
जबदेखि हामी बुझ्ने भयौँ त्यहाँदेखि भने फेरि थप त्यस्तो आइहाल्यो, भार आइहाल्यो नि हाम्रो उसमा जिम्मेवारी भयो। त्यहाँदेखि भाइलाई हेर्नुपर्ने थियो, सानो भाइ थियो हाम्रो, अनि आमा पनि बुढी भइसक्नुभयो।
ए
अनि त्यहाँदेखि पछाडि आफैले नै कामकाज गरेर त्यस्तो घर चलाउने अवस्था थियो हाम्रो।
ए
त्यही भएर पनि अगाडि बढ्न सकिएन। अनि त्यहाँदेखि पछाडि अब बिहे भयो। बिहे भइसके पछाडि पनि भएन, अब अलिकता त्यस्तो पारिवारिक अवस्थाले नाजुक नै भयो हाम्रो।
ए
हुँदाखेरि अगाडि बढ्न सकेन। अहिले चान्स पाए जस्तै भएर अहिले यतातिर आएँ।
ल ठिक छ, अलिकति पारिवारिक कुरामै गइयो हामी होइन।
हजुर।
बाबा चाहिँ कति वर्षको उमेरमा गुमाउनु भयो तपाईँले?
8 वर्षको।
तपाईँ 8 वर्ष हुनुहुन्छ, कति बहिनी हुनुहुन्छ तपाईँहरू?
हाम्रो भाइ बहिनी 4।
हजुर, 4 बहिनी। तपाईँ चाहिँ कुन?
म कान्छी हो।
तपाईँ कान्छी हो यता?
हजुर, दिदी दुईवटा दिदी हुनुहुन्छ अनि भाइ एउटा मात्रै।
हजुर। ए भने तपाईँ 8 वर्षको छँदाखेरि बाबा गुमाउनु भयो र त्यसपछि अब दिदीबहिनीहरू त अरू दाजुभाइ चाहिँ बढिसक्नु भएको थियो।
हजुर। हाम्रो हामीदेखि सबैभन्दा पछाडिको हाम्रो भाइ छ, अनि दिदी सबैभन्दा ठुलो दिदी हुनुहुन्छ, अनि माइली दिदी, अनि उहाँहरूको बिहे भइसकेको थियो।
हजुर। ए
जतिखेर हामी नेपाल आयौँ, उहाँहरू ठुलो दिदीको त बुवा नबित्दै बिहे भइसकेको थियो।
ए ए ए
अनि माइली दिदी अनि म अनि भाइ आमासँग नेपाल आएको
ए बाबा चाहिँ के भएर बित्नु भएको हो त?
बिरामी भएर।
के बिरामी हुनुहुन्थ्यो?
बिरामी त्यस्तो खासै थाहा त भएन, धेरै हुनुभएको थियो, 7-8 महिनासम्म बिरामी हुनुभयो। त्यो धेरै उपचार गर्नुभयो आमाले, सन्चो नभएर अन्तिममा बित्नुभयो।
के काम गर्नुहुन्थ्यो बाबाले चाहिँ?
तरकारी खेती गर्नुहुन्थ्यो।
ए इन्डियामै?
हजुर।
ए अनि अब बाबाको चाहिँ कतिको याद गर्नुहुन्छ बाबालाई चाहिँ तपाईँले?
धेरै आउँछ याद त बाबाको।
हो, के कुरा सबभन्दा बढी मिस गर्नुहुन्छ भन्नु त?
सबभन्दा आफूले सङ्घर्ष गर्दाखेरि बुवाको याद आउँछ। अहिले बुवा भइदिएको भए उहाँले हामीलाई धेरै सहयोग गर्नुहुन्थ्यो जस्तो लाग्छ के, सपोर्ट गर्नुहुन्थ्यो होला, हरेक काम अगाडि बढिदिनुहुन्थ्यो होला हाम्रो लागि भन्ने जस्तो लाग्छ।
जे होस् अब आफ्ना सपनाहरू, आफ्ना चाहनाहरू पुरा गर्न नसक्दाखेरि चाहिँ बाबा भइदिएको भए बाबाको सपोर्टले चाहिँ अगाडि बढ्थे जस्तो फिल गर्नुहुन्छ।
हजुर। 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 बुवा हुँदाखेरि त सानोमा पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो। स्कुलमा जस्तो हाम्रो कम्पिटिसन हुन्थ्यो त्यतिखेर सेलेक्ट भइन्थ्यो क्या यस्तो गीत सङ्गीतमा।
हजुर
अनि सेलेक्ट हुँदाखेरि अनि बुवाहरूले साथ दिनुहुन्थ्यो, अनि ठाउँसम्म पुर्याइदिने, धेरै गर्नुहुन्थ्यो, कुराकानी गरिदिने, साथ दिनुहुन्थ्यो।
हजुर। ए हजुर।
अहिले पनि बुवा भइदिएको भए सायद धेरै पहिला नै सायद म के गर्न सक्थेँ जस्तो लाग्छ क्या।
सम्झिनुहुन्छ बुवाले पल पलमा होइन?
हजुर।
सबभन्दा बढी मिस गर्ने बुवाको एउटा कुरा मात्र भन्नु नि त, धेरै कुरा त भन्न सकिँदैन, आफ्नो बुवाको धेरै कुराहरू हुन्छ होइन। अब नभएको घडीमा चाहिँ होइन कुनै कुराले अब छुन्छ नि त मान्छेले होइन, कुन कुरा सबभन्दा बढी मिस गर्नुहुन्छ बाबाको?
हजुर। हजुर।
सबभन्दा बढी याद आउने भनेको अप्ठ्यारो पर्दाखेरि पहिला जसरी सानोमा हामीलाई सहयोग गर्नुहुन्थ्यो, केही कुराको खाँचो हुन दिनु भएन नि, त्यसरी जब हामीलाई अप्ठ्यारो पर्छ, कुनै कुराको खाँचो भयो भने त्यतिखेर याद आउँछ।
हजुर हो,
सायद बुवा भइदिएको भए यस्तो नहुन्थ्यो जस्तो लाग्छ।
मम्मीलाई सेयर गर्नुहुन्छ कि नै यिनी कुराहरू चाहिँ?
भन्छ।
के भन्नुहुन्छ मम्मीलाई?
मम्मीले भन्दाखेरि अब किस्मत नै यस्तै छ भने के भनिराख्नु भन्नुहुन्छ अब।
हो, ए ल ठिक छ।
हजुर।
ल अब चाहिँ अब कलाकार बन्छु भनेर काठमाडौँ आउनुभएको छ, तपाईँको आवाजमा एउटा गीत सुनौँ होइन। गीत सुनेपछि फेरि कुराकानी गर्दै जाउँला होइन। पारिवारिक कुरातिर गइयो अलिकति, अब चाहिँ गीत सङ्गीतको कुराकानी गरौँ। तपाईँलाई चाहिँ कलाकार बन्ने रहर चाहिँ सानैदेखिको होइन?
हजुर।
सबभन्दा बढी तपाईँले कस्ता गीत सुन्नुहुन्छ, कस्ता खालका गीत सुन्नुहुन्छ?
सबभन्दा बढी मैले सुन्ने भनेको चलचित्र, आधुनिक यस्तै गजलहरू सुन्ने गर्छु।
ए नेपाली लोकगीतहरू गाउनुहुन्न
कहिले कसो गाइन्छ थोरै थोरै।
कहिले कसो? नै कहिले कसो भन्नाले अब तपाईँले सुन्नुहुन्थ्यो कि नै लोकगीत भने थाहा छ कि छैन? अब आधुनिक सुन्नेले खासै लोकगीत ध्यान दिनुहुन्न नि त फेरि होइन?
हजुर, त्यस्तो ध्यान त जाँदैन, धेरै जसो आधुनिक नै सुन्ने गरिन्छ, तर कुनै गीत राम्रो मन पर्यो भने त्यो गीतलाई भने कहिले कसो गुनगुनाइन्छ, सुन्ने पनि गरिन्छ। लोकगीत राम्रो भयो भने
ल ठिक छ। ल अब चाहिँ अब बाबाको सम्झनामा बाबाको लागि एउटा गीत गाउनुहोस् भन्नु पऱ्यो, तपाईँले कुन चाहिँ गीत गाउन चाहनुहुन्छ?
लोकगीत गाइदिन्छु।
ल
हे सपनीमा रुँदै हाँस माउँछौ, विपनीमा के गरी रमाउँछौ, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर। रुँदै हाँस माउँछौ, विपनीमा के गरी रमाउँछौ, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुडेर।
यो चाहिँ बाबाको लागि हो। अब के हेर्नु, बाबाले यो गीत सुन्न पाउनुहुन्न है।
हजुर।
ल ठिक छ। अब श्रीमान् साथमा हुनुहुन्छ होइन, अब जुन कुरा तपाईँले हिजोको दिनमा बाबासँग आश गर्नुहुन्थ्यो आज त्यो श्रीमानसँग हुनुहुन्छ होइन। श्रीमानसँग आइरहँदाखेरि चाहिँ अब श्रीमान साथमा भइरहँदाखेरि चाहिँ कतिको चाहिँ तिनी कुराहरू चाहिँ तपाईँले पुरा भएको महसुस गर्नुभएको छ अहिले चाहिँ?
मेरो आवश्यकता जतिको सबै पुरा गरिदिनुहुन्छ।
गरिदिनुहुन्छ है।
हजुर।
ठिक छ नि त। अब तपाईँ सानै उमेरमा बाबा गुमाए पनि होइन, एउटा साथ दिने श्रीमान पाउनु भएको रहेछ होइन। अब उहाँले डोहोऱ्याएर तपाईँलाई यहाँसम्म ल्याउनु भयो होइन। जस तपाईँको चाहना पुरा अब अहिलेको श्रीमानहरूले चाहिँ यस्तो त गर्नुहुन्छ जस्तो मलाई लाग्दै लाग्दैन, किनभने होइन अब आफ्नो आफ्नो अब तपाईँले भनेअनुसार पारिवारिक यस्तो छ, कमाएर खानुपर्छ भन्ने मान्छे होइन, उहाँले पनि अब जागिर गर्नुहुन्छ,
जागिरी गर्दिनँ म, इन्डियातिर बस्ने गर्थेँ।
इन्डियातिर बस्नुहुन्छ?
हजुर।
इन्डियातिर चाहिँ के गर्नुहुन्छ तपाईँले?
इन्डियातिर म त्यति पहिलो सालमा चाहिँ म विदेशतिर बस्यो।
ए
अनि अहिले चाहिँ इन्डियातिर गएको थिएँ। इन्डियामा चाहिँ म स्याउको काम गर्थेँ, सेबको सिजनको काम गरेको।
ए ए
अनि इन्डियाबाट चाहिँ अहिले फर्किएको, यता काठमाडौँ चाहिँ आएको।
इन्डिया चाहिँ कति बस्नुभयो तपाईँ?
हामी एक वर्ष बस्यौँ इन्डियामा।
इन्डियामा एक वर्ष बस्नुभयो।
हजुर।
त्योभन्दा पहिला चाहिँ तपाईँ साउदी कहाँ विदेश मलेसिया जानुभयो।
मलेसियामा थियौँ। हजुर।
अनि बिहे चाहिँ कति गरे चाहिँ कति वर्ष भयो अहिले चाहिँ?
हामीले बिहे गरेको 7 वर्ष भयो।
7 वर्ष बिहे गरेको अन्तरालमा तपाईँ एक वर्ष इन्डिया बस्नुभयो, बाँकी चाहिँ?
म 3-4 वर्ष म मलेसियामा बसेको।
ए अनि तपाईँ चाहिँ घरमै बस्नुभयो?
हजुर।
ए बिहे गरेपछि घर बसेर मजाले घर सम्हाल्नुभयो।
घरमा पनि बसेको, मेरो आफ्नै टेलर्स थियो।
ए टेलर पनि छ अझै, काम पनि गर्नुहुन्छ?
हजुर। हजुर, टेलर्समा काम गर्थेँ मैले 3-4 वर्ष टेलर्समा आफ्नै गरेँ। अनि त्यहाँदेखि पछाडि भ्याउन सकिएन त्यो, एक्लै हुँदा अलिक गाह्रो हुँदो रहेछ चलाउन।
हजुर।
अनि त्यहाँदेखि पछाडि मैले गार्मेन्टमा काम गर्न लागेको।
ए फेरि काम फेरि जागिर गर्न थाल्नुभयो फेरि।
हजुर।
ए भनेपछि अब श्रीमानले चाहिँ तपाईँलाई जे सपोर्ट गरिरहनु भएको छ होइन।
हजुर।
अब यो क्षेत्रमा लाग्नको लागि त धेरै गाह्रो पनि छ होइन। अब अहिलेको यो समयमा अब होला, अब तपाईँले अन्तर्वार्ता दिनु होला, दुई चारवटा गीत कतै गाउने अवसर पाइएला पनि, तर यहाँ बीसौँ वर्ष सङ्घर्ष गरेका कलाकारहरू तपाईँको होइन अब दोहोरी साँझमा थन्किनु भएको छ, कोही घरमै गएर बस्नुपर्ने अवस्था छ, कोही विदेश गएर बस्नु भएको छ होइन। तर यहाँ एक्कासी हाम फाल्दाखेरि चाहिँ अलिक गाह्रो त गाह्रै छ नि, तर त्यो गाह्रोलाई चाहिँ कसरी सामना गर्न सक्नुहुन्छ?
हजुर। हजुर, अब गर्छु सक्छु भनेर अब निस्किसकेपछि त नगरी नहुने जस्तो लाग्छ क्या मलाई।
भनेपछि रहर चाहिँ ठुलै छ तपाईँको है।
हजुर, जसरी भए पनि मुस्किल सामना चाहिँ गर्नै पर्छ जस्तो लाग्छ क्या।
तर तपाईँ कलाकार बन्ने रहर त सानैदेखि होइन, अब बाबा भएको भए बाबालाई भन्थेँ, बाबाले यस्तो मेरो रहर पुरा गरिदिनुहुन्थ्यो भन्नुहुन्थ्यो, त बाबाको सँग त्यो कुरा सम्भव भएन।
हजुर
तर तपाईँले बिहे गरिसकेपछि श्रीमानलाई बिहे गर्ने बित्तिकै भन्न सक्नु भएन म कलाकार बन्छु भनेर?
हजुर। त्यस्तो मैले भनेन। म त्यतिखेर लाग्थ्यो कि भर्खर बिहे गरेको छ, अहिले हामीमा जिम्मेवारी पनि छ, भर्खर भर्खर बिहे गरेको, पहिला अब अलिकति भए पनि आफ्नो लागि लाइफ सेटल गरौँ, अनि त्यहाँदेखि पछाडि जे गरे पनि गरौँला भन्ने त्यस्तो सोच थियो।
हजुर। ए अहिले चाहिँ सेटल भएर आउनुभयो र?
भएपछि सेटल त मान्छे यस्तो हुँदो रहेछ क्या, हुँदो रहेनछ।
हो, त्यही कुरो त्यही नै आउँछ के।
जति जति सङ्घर्ष गऱ्यो अझ बढी सङ्घर्ष गर्नु पर्दो रहेछ, तर नहुँदो रहेछ।
हो, हजुर हजुर हजुर।
त्यहाँदेखि पछाडि हामीले सोच्यो कि नहुने रहेछ, सँगसँगै आफ्नो आफ्नो इच्छा पनि पुरा गरौँ सँगसँगै, अनि त्यहाँदेखि पछाडि हेरौँला जे हुन्छ हुन्छ भन्ने हिसाबले हामी यता हिँडेको।
नहुने रहेछ, जसरी भए पनि जाम गीत रेकर्ड गरौँ भनेर अहिले हाम फाल्नुभयो। हजुर। अनि बिहे गरेपछि चाहिँ कतिको अब बिहे नगर्दाको लाइफ र बिहे गर्दाको लाइफमा चाहिँ कतिको फरक पाउनुभयो त फेरि?
यस्तो बिहे नगर्दाको लाइफमा चाहिँ के भयो भने हाम्रो सानैदेखि दुःखमै जिन्दगी बित्यो होइन।
हजुर
त्यहाँदेखि हामीले त्यस्तो रमाइलो मोज मजा भन्ने कुरा हाम्रो जिन्दगीमा भएन।
हजुर
त्यस्तो आवश्यकता पनि पुरा नभएको कारणले लाग्थ्यो कि यस्तै हो भनेर धेरै राम्रो भएन हामीसँग।
हजुर
त्यहाँदेखि पछाडि जब मैले बिहे गरेँ, बिहे गरिसके पछाडि हरेक कुरा उहाँले पुरा गरिदिनुहुन्छ, आवश्यकता पुरा भयो। जे हामीले पहिला पहिला पाएका थियौँ त्यो कुरा अहिले भने हरेक कुरा उहाँले राम्रोसँग म्यानेज गरिदिनु भएको छ क्या।
हजुर।
त्यसैले बिहेसँग कुनै त्यस्तो गुनासो छैन।
बिहे जे होस् बिहे गरेपछि खुसी हुनुहुन्छ।
हजुर
बिहे गरेपछि कहिलेकाहीँ त्यस्तो नराम्रो के घटनाहरू कहिले त्यस्तो भुल्नै नसक्ने कुनै आफूलाई सम्झना लागेको भनौँ न, अब हुन्छ नि त मान्छेको जीवनमा धेरै घटनाहरू घट्छ होइन, अब कहिले सुख कहिले दुःख भइरहन्छ होइन, त्यस्ता कुनै घटनाहरू छन् तपाईँका?
हजुर, त्यस्तो छैन।
छैन? जे होस् सुखले जुन जिन्दगी त बिताउनु भएको छ।
हजुर, सुखले जिन्दगी बिताइएको छ। सबभन्दा बढी सुख त एकअर्काको मन मिल्यो भने, एकअर्कालाई बुझ्ने जीवनसाथी भयो भने त्यही नै सुख हुने रहेछ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँहरूको दुवैजनाको कहिलेकाहीँ झगडा पनि हुँदैन कि क्या हो?
हुँदैन, भएको छैन,
अहिलेसम्म झगडा भएको छैन? शङ्का गर्ने यताउति केही हुँदैन?
केही हुँदैन।
अनि तपाईँको श्रीमानले गर्नुहुन्छ, तपाईँले मात्रै हो कि श्रीमानले पनि गर्नुहुन्न?
दुईजनाले गर्दैनौँ हामी।
त्यस्तो केही पनि छैन।
केही पनि छैन है?
हुन्छ,
कस्तो राम्रो जोडी हो त तपाईँको त। तपाईँ यत्रो वर्ष 4 वर्ष विदेश बस्दा पनि तपाईँहरूको झगडा भएन?
भएन।
कहिलेकाहीँ उनी अलि रिसाउने गर्छन्, तर म कहिले पनि बोल्दिनँ।
हो? रिसाउनु त उहाँ हो, तपाईँ चाहिँ रिसाउनुहुन्न?
थोडा रिसाउने कहिले म कहिले पनि म बोली नै फर्काउँदिनँ।
यो नरिसाउनु कारण चाहिँ के हो? एकदम राम्रो श्रीमती पाएर हो कि त्यही नै हो?
त्यही नै हो, बहुत खुसी।
तपाईँलाई एकदम मन परेको हो?
हजुर एकदम।
तपाईँको भेट चाहिँ कसरी भएको हो?
भेट हाम्रो दिदीले उहाँकै गाउँमा बिहे गर्नुभएको छ।
हजुर
हाम्रो हिरा दिदी हुनुहुन्छ, एउटा आन्टीको छोरी। अनि बिहे गरिसकेपछि उहाँको क्या श्रीमान् उहाँको भेना पर्नु रहेछ।
हजुर। ए साली नै पर्नुभयो त फेरि।
हजुर,
हजुर उहाँको उनको पनि साली नै।
ए
पर्नुभयो। अनि परिसके पछाडि उहाँले नै चिनजान गरिदिनु भयो क्या हाम्रो।
ए
त्यहाँदेखि उहाँबाट नै चिनजान भयो। अनि हुँदाखेरि उहाँले कुराकानी यताउता गराइदिनु भयो। अनि घरमा कुराकानी भयो अनि बिहे भइहाल्यो।
ल ठिक छ। ल अब तपाईँले चाहिँ श्रीमानको लागि गीत गाउनुहोस् भन्ने चाहिँ कुन चाहिँ गीत गाउनुहुन्छ त अब
एउटा गाइदिन्छु।
श्रीमानको लागि एउटा? ल
हुन्छ। आँखाभरिका सपना, मुटुभरिका चाहना, साँचेर गोरेटोमा आयो कि सजाइदिन, अन्जुली भरी साँचेर जिन्दगी, आँखाभरिका चाहना, मुटुभरिका चाहना, साँचेर गोरेटोमा आयो कि सजाइदिन, अङ्गालो भरी साँचेर जिन्दगी।
यति हो?
हजुर।
मैले त अझै गाउनुहुन्छ कि जस्तो लागिरहेको थियो। भनेपछि तपाईँलाई सानैदेखि कलाकार बन्ने रहर त रहेछ होइन? सबभन्दा बढी चाहिँ कुन कलाकारका चाहिँ गीत सुन्नुहुन्थ्यो तपाईँले चाहिँ?
इन्डिया जानुभयो, इन्डिया भइसकेपछि धेरै जसो इन्डियन गीतहरू सुन्ने।
हजुर, इन्डियन पनि गाउनुहुन्छ, हिन्दी पनि गाउनुहोस् तपाईँले?
हजुर हजुर
ल एउटा हिन्दी पनि सुनाउनु त है।
हजुर।
ल एउटा हिन्दी गाउनुहोस् त है। तपाईँ अब इन्डिया बसेकै भन्नुभयो होइन, अब हिन्दी पनि सुनाउनु त, त्यसपछि फेरि नेपाली त गाइरहनु भएको छ होइन। ल
आए हो मेरी जिन्दगी में तुम बहार बनके, आए हो मेरी जिन्दगी में तुम बहार बनके, मेरे दिल में यूं ही रहना, हाय मेरे दिल में यूं ही रहना, तुम प्यारे प्यारे बनके, आए हो मेरी जिन्दगी में तुम बहार बनके।
कस्तो लाग्छ तपाईँलाई चाहिँ आफ्नो श्रीमतीको आवाज सुन्दाखेरि चाहिँ?
राम्रो लाग्छ, हजुर, एकदमै राम्रो लाग्छ। त्यही भएर नै यहाँसम्म अगाडि बढाउनको लागि लिएर आएको।
हो,
आशा छ सबैको साथ सहयोग पाइन्छ।
यो आवाज तपाईँले पहिला सुन्नुभएको थियो कि नि बिहे गर्दाखेरि?
मैले बिहे गरेको 1-1.5 वर्षसम्म चाहिँ थाहा पाएको थिएन। त्यसपछि चाहिँ अब कोठामा गीत गाउँदै गर्दाखेरि चाहिँ अनि बल्ल चाहिँ थाहा पाएको मैले।
ए उहाँले चाहिँ यो भन्नुभएको थिएन म गीत गाउँछु के भन्नुभएको थिएन?
त्यो मलाई थाहा थिएन। अलिअलि ड्रोइङ चाहिँ उसले चाहिँ ड्रोइङ चाहिँ गर्न आउँछ, ड्रोइङहरूको चाहिँ राम्रो काम गर्ने भएर ड्रोइङ चाहिँ देखेको थिएँ, तर गीत गाएको चाहिँ मैले 1.5 वर्षपछि मात्रै थाहा पाएको, 1-1.5 वर्षपछि मात्रै।
हजुर, ठिक छ। उहाँले चाहिँ एकदमै सुखले पाल्नु भएको छ भन्नुहुन्छ, एकदमै दुःख दिनुहुन्न, माया गर्नुहुन्छ भन्नुहुन्छ। तपाईँले चाहिँ कतिको अब भनौँ न, अब तपाईँको पारिवारिक चाहिँ कस्तो छ होइन, कस्तो घर परिवार छ, अनि यत्रो वर्षसम्म अब उहाँले चाहिँ त्यो आफ्नो सपना लुकाएर राख्नु भएको रहेछ। तपाईँको घरको केही परिस्थिति देखेर होला, पक्कै पनि केही न केही देखेरै त होला नि होइन, भन्न नसक्नु भएको।
हजुर हजुर,
कस्तो छ तपाईँको घरको परिस्थिति चाहिँ?
त्यस्तै हो। अलि अब जति गरे पनि अब मिहिनेत गरिँदैछ होइन।
हजुर,
पारिवारिक चाहिँ अब हल्का कमजोरी नै भएको कारणले गर्दाखेरि
कस्तो कमजोरी भन्नाले अब उहाँले त के देखेर लुकाउनु भयो कि तपाईँले चाहिँ भन्न सक्नुहुन्छ त्यो कुरा चाहिँ?
त्यस्तो देखाउन लायक पनि छैन सर फेरि।
हो,
हजुर, त्यही भएर पनि अब आफ्नै परिस्थितिले गर्दाखेरि, आफ्नै पारिवारिक अवस्थाले गर्दाखेरि चाहिँ अब यहाँसम्म पुग्न नसकिएको।
हजुर,
सबैभन्दा त्यही आर्थिक अवस्था त हो नि सबैको, त्यही हुन्छ।
हो, आर्थिक अवस्था चाहिँ कमजोरी छ होइन,
हजुर
हजुर,
जे त्यो कमाएर खाने हो घरमा त्यस्तो त्यही अलि।
हजुर, त्यही नै। हजुर,
घरमा खेतीबारी सबै राम्रो छ, घर परिवार सबै राम्रो छ र त्यस्तै हो, अलिकता आर्थिक अवस्था कमजोर भएको त्यो ऋणको कारणले पनि हुन्छ।
ए ए ए ए के कारणले ऋण लाग्यो त?
त्यस्तै हजुर, ऋण त सबैको घरमा हुन्छ, केही न केही गरेर त लागि नै हाल्छ होइन।
ऋण पनि लाग्नुको पनि त समस्याहरू हुन्छ नि त क्या त। हो,
त्यसै अब पहिला यो यताको काम सिद्ध्याऊँ, अब थोरै पैसा कमाउँला अनि त्यहाँदेखि पछाडि नै केही गरौँला भन्ने ढङ्गले होइन। त्यही भएर पनि मैले आफ्नो कला उहाँलाई नदेखाएको। पहिले भनिदिएको भए त सायद उहाँले पनि पुरा गरिदिनु हुन्थ्यो होला, आफू रहेर भए पनि।
हजुर,
विदेशमा हुनुहुन्थ्यो, म यस्तो यस्तो गर्न चाहन्छु भनिदियो भए त उहाँले पनि साथ दिनुहुन्थ्यो नि। तर मैले भनेन, ठिकै छ पहिला पैसा कमाऊ अनि त्यहाँदेखि पछाडि गरौँला भन्ने मेरो त्यस्तो धारणा भयो।
ए ए
तर पैसा कमाउने आशमा सपना चाहिँ मरेर जाने भयो।
हजुर
अब जति सङ्घर्ष गरे पनि अब नहुँदो रहेछ भने अब ठिक छ, सङ्घर्ष पनि गर्दै जाउँ, सपनालाई पनि अगाडि बढाउँदै लैजाउँ न होइन।
हजुर हजुर हजुर
अब कुन दिन पैसा कमाएर पुरा सुखी सम्पन्न होला र अनि आफ्नो सपना पुरा गरौँला भन्दा भन्दै अब जिन्दगी नै जाला जस्तो भइसक्यो होइन। अब मान्छेको जिन्दगी नै हो होइन।
हजुर
त्योभन्दा अब सपनालाई चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ अब आफूसँग कला नभए पनि भएको कलालाई चाहिँ देखाउँ न होइन।
हजुर।
आफ्नो कला छैन भने अर्काको भएको कलालाई त सम्मान गरौँ न भन्ने हिसाबले चाहिँ अगाडि बढाउनलाई चाहिँ लिएर आएको।
अहिले जे होस् तपाईँले यो आफ्नो श्रीमतीको यो कला होइन, यो सपना जसरी भए पनि पुरा गर्छु भन्ने एउटा हिम्मत लिएर चाहिँ तपाईँ आउनु भएको छ अहिले।
हजुर हजुर, जति नै म उनको कलालाई मैले सम्मान गर्छु होइन, त्यति नै सम्मान फेरि मेरो अङ्कल आन्टीहरू होइन, आमा बुवाहरू सबैले गर्नुहुन्छ क्या। मेरो साइली आन्टीहरू, साइला अङ्कलहरू, आमा बुवाहरू सबैले भन्नुहुन्छ गर्नुपर्छ होइन। अब हुँदै जान्छ, अब परिश्रम गऱ्यो भने एक दिन सफल भइन्छ नै होइन।
हजुर,
अब गर राम्रोसँग अगाडि बढ भनेर साथ सपोर्ट गर्नुहुन्छ। त्यही भएर पनि अब उहाँहरूको आशीर्वादहरूले गर्दाखेरि पनि अगाडि बढ्ने कोसिस गर्दैछौँ एकदमै।
ल ल, अब चाहिँ अब मैले अघि बाबाको लागि भने, श्रीमानको लागि भने, अब तपाईँलाई चाहिँ कुन चाहिँ गीत सुन्न मन छ भन्नु त? तपाईँले रोजेको गीत गाउनुहुन्छ अहिले उहाँले चाहिँ?
होइन, उनले जो गाए पनि मलाई ठिक छ, राम्रो लाग्छ मलाई एकदमै।
अनि कहिलेकाहीँ त चोइस गरेर पनि पाइयो, आज अन्तर्वार्तामा छौँ त्यही पनि मिल्छ कि।
तपाईँलाई सुन्न मन लागेको, सधैँ उहाँले गाइरहने होइन, तपाईँले धेरै सुनेको होइन, उहाँलाई पनि सजिलो हुन्छ। तपाईँले धेरै सुनिराखेको गीत भने उहाँलाई पनि गाउन सजिलो हुन्छ होइन। ल तपाईँले बढी सबभन्दा उहाँले गुनगुनाएको गीत चाहिँ कुन छ भन्नु त?
धेरै छन्, अब कुन चाहिँ गाउने त त्यसो धेरै नै छन्।
धेरै छन्? धेरै गाउनुहुन्छ?
चरेलीका फल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल छेक्यो रुनलाई हो कि रुन, चरेलीका फल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन, चपलीमा गुन्द्री सुकुल ढोकै सामु ऐना, आजसम्म दायाँ बायाँ मन भुलेको छैन, चपलीमा गुन्द्री सुकुल ढोकै सामु ऐना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन, कल्ले धुरी छाउने हो मन जितेर आउने हो, लाली जोबन हाँस्ने गरी वन फुलेको छैन, आजसम्म दायाँ बायाँ मन डोलेको छैन, चरीलेका फल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल छेक्यो रुनलाई हो कि रुन।
त्यो श्रीमानले रोजेको गीत होइन?
हजुर।
तपाईँ दुवैजनाको यो पहिलो लभ हो?
हजुर एकदम।
हो? तपाईँको पहिलाको लभ परेको थिएन?
थिएन
पहिलो मायामा यति धेरै सक्सेस?
भइयो सबैको आशीर्वादले।
कति महिनासम्म लभ पार्नुभयो तपाईँहरूले?
छैन हौ, धेरै 3 महिना मात्रै हो हाम्रो पनि।
3 महिनाभित्रमा उडाइदिनु भयो।
हजुर
कुराकानी नै हुँदैन थियो, विदेशमा हुनुहुन्थ्यो उहाँ ड्युटी गर्ने, अनि एकअर्कालाई देखेकै थिएनौँ हामीहरूले।
हजुर, कुरा चाहिँ गर्नुहुन्थ्यो?
हजुर, कुरा पनि भएको थिएन, सिर्फ फोनमा हप्तामा एकपटक हुन्थ्यो कुराकानी।
कुरा चाहिँ हुन्थ्यो, फोनमा हुन्थ्यो।
ए
अनि म आफ्नो काममा बिजी हुन्थेँ गार्मेन्टतिर, उहाँ पनि आफ्नो काममा बिजी, त्यस्तो कुराकानी झ्याप्पै भेट्दा त चिन्नै सकेको थिएन नि मान्छे।
ए ए ए ल ठिक छ। ल अब चाहिँ आमालाई चाहिँ अब कुन चाहिँ गीत गाउनुहुन्छ? म आमालाई सबैको नाम लिइरहेको छु, अब आमाको लागि एउटा गीत गाउनु पऱ्यो फेरि।
हस् हुन्छ।
ल अब आमाको लागि गाउनु, त्यसपछि दर्शकको लागि त धेरै गीत गाउनुपर्छ तपाईँले आज।
माया दियो ममता दियो, माया दियो
आमा तपाईँ
ममता दियो, सहेर दुःख कष्ट संसार देखायो, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
यति राम्रो आवाज चाहिँ लुकाएर कसरी राख्न सक्नुभयो तपाईँले?
हजुर, सबैसँग त लुकाएर राखेको घरमा भने म गाइराख्छु सधैँ आफूले।
ए ए एक्लै गाउने, अरू सामु लुकाउँदिने?
हजुर, परिवारसँग चाहिँ गाउँछु।
ए आवाज धेरै राम्रो रहेछ। तपाईँले पहिल्यै प्रयास गरेको भए पनि तपाईँ सक्सेस हुनुहुन्छ जस्तो लाग्यो मलाई होइन। हुन त यो कर्मको खेल हो होइन, भाग्यको खेल हो, हुनसक्छ नहोला सक्छ, त्यो भन्न सकिँदैन, तर आवाज चाहिँ राम्रो छ। तपाईँले कोसिस गरेको भए बेलैमा पनि हुन्थ्यो जस्तो मलाई लाग्यो। मिठो आवाज छ तपाईँको होइन। अहिले कि साधनाहरू गर्नुभएको कि भोकल सिक्ने यताउति केही गर्नुभएको छ कि छैन?
धन्यवाद। त्यस्तो बाहिर सिक्ने गरेको छैन मैले, घरमै सिक्छु।
घरमा चाहिँ के हार्मोनियमहरू लिएर राख्नु भएको छ?
त्यस्तो छैन, म सिर्फ मोबाइलमा हेरेरै रियाजहरू गर्ने गर्छु।
ए रियाज गर्नुहुन्छ?
हजुर,
रियाज भने कसरी थाहा भयो तपाईँलाई फेरि?
रियाज अब पहिला अलिअलि थाहा हुन्थ्यो होइन, सबै रियाज रियाज भन्थ्यो, अनि त्यहाँदेखि अब युट्युबमा सर्च गरेपछि थाहा भइहाल्छ, अनि त्यहाँ सबै कुराहरू सिकाउँछ नि, त्यो हेर्दै सिक्दै गर्छु।
हजुर हजुर। ए युट्युबमा हेरेर होइन हार्मोनियम बजाउन सिक्नु भएको छ?
हजुर,
बजाउनुहुन्छ अलिअलि?
बजाउन त मैले बजाउँदिनँ अहिलेसम्म।
अनि कसरी?
रियाज अब त्यस्तै सारेगामा यसरी सिक्ने गर्छु त्यस्तै।
ए सारेगामा हेर्ने, त्यसपछि त्यहाँ बजाएको सुन्ने, फेरि गाउने त्यहीँ?
हजुर हजुर, अनि ट्र्याकहरूमा भने गाइराख्छु कोठामा।
ए ल ठिक छ। ट्र्याकमा गीत गाउनुहुन्छ?
हजुर
ल ट्र्याकमा गाउनु त ठिकै हो। अब रियाज गर्नसम्म सिक्नु भएको रहेछ, हार्मोनियम किन्नु भएको छैन, मोबाइलमा बजाएर चाहिँ रियाज गर्नुहुन्छ।
हजुर,
ए ल ठिक छ। अब चाहिँ कुन गीत गाउनुहुन्छ? अब गीत सुनौ, कुराकानी धेरै नै भयो होइन। अब एउटा गीत सुनौ फेरि,
नबिर्से तिमीलाई नपाए तिमीलाई गाइदिन्छु ल।
जुन गाए हुन्छ।
जुन गाए पनि हुन्छ, अहिले श्रीमानले भन्नुभएको छ। ल
नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
यो गीत चाहिँ कसको लागि थियो?
दर्शकको लागि।
दर्शकको लागि।
हजुर
ल ठिक छ। ल अब चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ होइन, धेरै कुराकानी गरियो, अब गीत त सुन्नुपर्छ अझै एक दुईवटा जति।
हजुर।
अब आमालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले यहाँबाट चाहिँ, अब यो अन्तर्वार्ता यदि आमाले हेर्नुभयो भने?
आमाले हेर्नुभयो भने आमालाई त्यही भन्न चाहन्छु, सधैँ भनिराख्नुहुन्थ्यो।
हजुर
मलाई आमाको एउटा कुरा याद आइरहेको छ कि दिमागमा।
हजुर ए हजुर
एकचोटि म घरमा गएको थिएँ, अनि त्यतिखेर आमाले युट्युबमा गीतहरू हेरिराख्नु भएको थियो क्या।
ए ए
अनि त्यतिखेर आमाले सुटुक्कै मलाई के भन्नुभएको थियो भनेपछि, सबैको गीत आउँछ युट्युबमा, तेरो गीत किन आउँदैन भन्नुभएको थियो कि त्यतिखेर।
ए ए
भन्दाखेरि आमालाई यही भन्न चाहन्छु कि लागिरहेको छु म, आएको छु काठमाडौँ, केही गर्छु भनेर आमाको आशीर्वाद छ भने एक दिन अवश्य पुरा हुनेछ भन्ने मलाई आशा छ।
हजुर हजुर
बस खुसी भइदिनु होला आमा भन्न चाहन्छु।
ल ठिक छ। ल अब काठमाडौँ पनि बस्ने कुरा भयो तपाईँको, के गर्नुहुन्छ काठमाडौँ बसेर?
हजुर,
गीत सङ्गीतमा मात्रै लाग्ने हो कि अनि यता केही काम पनि गर्ने स्वरमा हुनुहुन्छ?
अरू पनि काम गर्नुपर्छ, अब गीत सङ्गीत नै भनेर हिँड्न पनि सकिँदैन होइन, अब परिवार त चलाउनु पर्छ जसरी भए पनि, त्यसको लागि पनि काम त गर्नुपर्छ।
हजुर हजुर हजुर।
सायद म यतातिर गार्मेन्टमै काम गर्छु होला जस्तो लाग्छ।
ए गार्मेन्टमा काम गर्ने अब।
हजुर,
अनि तपाईँले चाहिँ के गर्नुहुन्छ यता फेरि?
अहिले 1-2 महिनालाई त म पनि यही छु, त्यसपछि अब सिजन सुरु भयो भने चाहिँ हजुर सिजनमा चाहिँ जानुपर्छ।
हजुर। ए फेरि इन्डियातिर गइहाल्ने? के गर्ने उहाँ गएर, स्याउ टिप्ने हो?
हजुर स्याउको ठेक्काहरूले पनि काठमाडौँमा हजुर
ए ठेक्कापट्टा गर्ने हो स्याउको? त्यसमा त लास्टै कमाइ हुन्छ भन्छ नि त होइन?
हुन्छ, कहिले हुन्छ कहिले।
स्याउ खान त पाइन्छ होला है, हामी नेपालमा बसेकोलाई स्याउ खान पाइन्छ।
हजुर
ल ठिक छ, अब अन्त्यमा एउटा गीत सुनौँ, त्यसपछि छुट्यौँला। ल अब दाजु बहिनी दिदी बहिनीहरूको लागि गाउनु नि त। अब
कुन गाइदिउँ?
जुन गएको
जुन गाए नि हुन्छ, अहिले त श्रीमानलाई सबै मन पर्दो रहेछ तपाईँलाई, तर अहिले उहाँले जुन गीत रोज्नु भएको छ एकदम मिठो गाउनु भएको छ तपाईँले।
हजुर, कुन गाइदिउँ त?
ल
बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ तर छोड भन्दिन म, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म, म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई।
यो गीत चाहिँ श्रीमानको लागि नै होला होइन?
ठिकै छ।
ल ठिक छ। ल तपाईँको आवाज धेरै राम्रो छ होइन, तपाईँको यो आवाज धेरै दर्शकमाझ पुगोस् भन्न चाहन्छु म होइन, पुगाउने कोसिस पनि गर्नेछौँ हामी।
धन्यवाद।
अब हामीले गर्ने कुरा चाहिँ अब गरिहाल्छौँ होइन, बाँकी भगवान्को भरोसा छोड्छु मैले चाहिँ होइन। अब अन्तिममा छौँ, अब घरमा आमालाई त भनिसक्नु भयो होइन, अब दाजु दिदी त यहीँ हुनुहुँदो रहेछ होइन, दिदीलाई त केही भन्नु परेन। भाइहरूलाई, भाइ पनि हुनुहुन्छ, ल उहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
सबैले भिडियो हेर्नुभयो भने होइन, दिदीले मलाई सम्झिनु भएछ भने खुसी पनि हुनुहुन्छ भन्ने जस्तो लाग्छ कि।
भाइलाई त म एकदमै सम्झिन्छु, किन मेरो लागि भाइले धेरै दुःख गरेको छ।
हजुर हो र कस्तो?
सधैँ मेरो प्रेरणाको स्रोत नै भाइ हो। उसले सधैँ भन्छ के, दिदी छिटो गर, छिटो गर दिदी, छिटो गीत सुन्न मन छ तेरो, किन पछि हटिरह, केही अवसर खोजेपछि पाइन्छ दिदी, जसरी भए पनि अगाडि बढेको हेर्न चाहन्छु भनेर सधैँ भाइले भनिरहेको छ क्या उताबाट।
हजुर हजुर हो र
किन दिदी यसरी लुकेर बसिराखेको, चाहे सफल हौला नहौला त्यो केही छैन, तर आफ्नो कला चाहिँ बाहिर देखाउने काम गर दिदी भन्दै थियो क्या पहिलेदेखि। त्यही भएर उसले अझै पनि प्रतीक्षा गरिरहेको छ, कतिखेर दिदीको गीत आउला र म सुन्छु भनेर।
कहाँ हुनुहुन्छ भाइ चाहिँ, कहाँ हुनुहुन्छ?
रुकुममै।
रुकुम घरै हुनुहुन्छ?
हजुर हजुर, भाइले एकदमै केयर गर्छ हाम्रो।
आमासँग सँगै बस्नु भएको? ए
भाइलाई भन्न चाहन्छु कि दिदी आएको छ काठमाडौँ, केही न केही गरेर देखाउँछ भन्ने आशा छ होइन। त्यही भएर सम्झना छ, परिवार सबैलाई सम्झना छ, आफन्तहरूलाई पनि सम्झना छ, सबै शुभचिन्तकहरूलाई एकदमै सम्झेको छु यहीँबाट।
मिठो सम्झना भाइको लागि। ल ठिक छ। अब फेरि भाइको लागि नि एउटा गीत गाउनु पऱ्यो नि त।
ल भाइको लागि चाहिँ भाइले एकदमै मन पराउने गीत कुनै छ? अब पक्कै पनि तपाईँको गीत सुनेर भाइले यो गर भनेर भन्नुभयो होला नि त होइन? ल अब भाइको लागि एउटा ल
भाइको लागि भाइले मन पराउने गीत एउटा गाइदिन्छु, हुन्छ?
ल
सुसेली हाल्दै हो बहेली खेल्दै हावाले गुनगुनाइरहेछ, प्रकृति पनि हो लुकी चोरी हामीलाई जिस्काइरहेछ। अङ्गालोमा कसिदेऊ कि मुटुभित्र बसिदेऊ कि। कन्फ्युज भयो भाइ यो गीत।
फेरि गाउनु, फेरि गाउनु, नो टेन्सन।
भाइको लागि भन्दा त्यो बाको लागि घाँस काट्ने
एकछिन है, यो कन्फ्युज
तपाईँले यहाँ आएर यिनी डिस्टर्ब गर्ने हो क्या तपाईँको?
एकछिन। सुसेली हाल्दै बहेली खेल्दै हावा प्रकृति पनि
अर्को गाउनु न, यो अलि आउनु भने अलि सजिलो गाउनु क्या,
सुर खोज्नु सुर
तर राम्रो छ फेरि।
राम।
गीत त नि राम्रो छ, आवाजै राम्रो छ है।
भनिदिनु न एउटा राम्रो गीत, भाइले सुनिराख्ने गीत
दुईटा गीत त अघि बवाल गाउनुभयो तपाईँले। सुरु सुरुका राम्रा गाउनु भएन दुईटा, बरु पछिका दुईटा राम्रो गाउनु। के भयो?
त्यहाँ उता नरहनु आइसकेको म चाहिँ
नरहनुहोस् त दिदी, तपाईँकै हो नि, तपाईँकै
भनिदिनु न एउटा गीत।
जुन गाएको गीत म आउँछ बिर्सेँ क्या मैले गीतभरि।
भएर हो त्यति रुने।
चड्काइ।
तन मन वचनले भन्ने गाउँछु ल, कस्तो हुन्छ त्यो।
ल ल ल ल ल, 1 2 3 गो। यता हेर्नु होला है, मलाई हेर्ने होइन।
ला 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 तन मन वचनले चाहन्छु तिमीलाई, तर तिम्रो सामु बोली फुट्दैन। तन मन वचनले चाहन्छु तिमीलाई, तर तिम्रो सामु बोली फुट्दैन। कल्पना र सपनीमा आफ्नो भन्छु तिमीलाई, विपनीमा भन्न हिम जुट्दैन। तन मन वचनले चाहन्छु तिमीलाई, तर तिम्रो सामु बोली फुट्दैन।
यो चाहिँ भाइको लागि थियो है। ल ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ यो व्यस्त समयको लागि, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र तपाईँको यो अन्तर्वार्ता धेरै दर्शकमाझ पुगोस् भन्न चाहन्छु। अन्तिममा छौँ, अन्तिममा बिदा हुन्छु, अब अर्को अन्तर्वार्तामा भेट्ने बाचासहित बिदा हुन्छु। के भन्न मन छ तपाईँलाई?
भन्न मन त दर्शकहरूलाई भन्न मन छ, कस्तो लाग्छ मेरो आवाज सबैले प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला।
हस्, हजुर हजुर,
यदि कतै गल्ती कमजोरी छ भने पनि सुधार्नको निम्ति सुझावहरू दिनुहोला भन्न चाहन्छु।
हस् ल धन्यवाद छ तपाईँ दुवैजनालाई।
हुन्छ, धन्यवाद।
अनि के अरे म पनि भन्छु त।
ल भन्नु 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 भन्न मिलिहाल्छ।
ल। अनि हाम्रो चाहिँ यो मनमा लागेको कुराहरू राख्ने मौका दिनुभएकोमा चाहिँ आर्टिस्ट मिडिया प्रणालीलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
ल
अनि सबैजनाले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
मेरो श्रीमतीलाई धेरै माया गरिदिनु होला।
अनि मेरो श्रीमतीलाई चाहिँ धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला सबैजनाले भन्न चाहन्छु।
हस्।